दर्शकवृन्द नमस्कार। मक्कापुर खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डिपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बार बेला, आजको राहुकाल र आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल असोज 8 गते बिहिबार, इस्वी सन् 2020 सेप्टेम्बर 24 तारिक, नेपाल सम्बत 1140, प्रमादी नाम संवत्सर, दक्षिणायन, शरद ऋतु, सिसाके 1942, अधिक आश्विन शुक्ल पक्ष, तिथि अष्टमी, 44 घडी 24 पला, बेलुका 11 बजेर 39 मिनट उपरान्त नवमी, नक्षत्र मूल 44 घडी 12 पला, बेलुका 11 बजेर 34 मिनट उपरान्त पूर्वषाढा, योग आयुष्मान 43 पला, बिहान 6 बजेर 11 मिनट उपरान्त सौभाग्य, करण भद्रा, दिउँसो 12 बजेर 23 मिनट उपरान्त बाहु, बेलुका 11 बजेर 39 मिनट उपरान्त बालव, आन्दादीमा धुम्रयोग, चन्द्रराशि धनु, काठमाडौँ सूर्योदय बिहान 5 बजेर 53 मिनट हुनेछ भने सूर्यास्त बेलुका 5 बजेर 56 मिनट हुनेछ। आजको दिनमान 30 घडी 6 पलाको रहनेछ र आज अष्टमी व्रत र गोरखकाली पूजा पनि रहेको छ। अब क्रममा आजको बार बेला बिहान 5 बजेर 53 मिनटसम्म शुभ बेला रहनेछ। बिहान 5 बजेर 54 मिनटदेखि बिहान 7 बजेर 24 मिनटसम्म रोग बेला रहनेछ। बिहान 7 बजेर 25 मिनटदेखि बिहान 8 बजेर 54 मिनटसम्म उदय बेला रहनेछ। बिहान 8 बजेर 55 मिनटदेखि बिहान 10 बजेर 24 मिनटसम्म चर बेला रहनेछ। बिहान 10 बजेर 25 मिनटदेखि बिहान 11 बजेर 55 मिनटसम्म लाभ बेला रहनेछ। बिहान 11 बजेर 56 मिनटदेखि दिउँसो 1 बजेर 25 मिनटसम्म अमृत बेला रहनेछ। दिउँसो 1 बजेर 26 मिनटदेखि दिउँसो 2 बजेर 55 मिनटसम्म काल बेला रहनेछ। दिउँसो 2 बजेर 56 मिनटदेखि बेलुका 4 बजेर 26 मिनटसम्म शुभ बेला रहनेछ। बेलुका 4 बजेर 27 मिनटदेखि बेलुकी 7 बजेर 26 मिनटसम्म अमृत बेला रहनेछ। र कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, लाभ बेला र शुभ बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल दिउँसो 1 बजेर 25 मिनटदेखि दिउँसो 2 बजेर 55 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समय अवधिभित्र कुनै पनि शुभ कार्य गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ भने छोटो दूरीको यात्राको तय गर्न सकिनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। आत्मविश्वास र हिम्मतका साथ अगाडि बढेमा भाग्य भावमा रहेको चन्द्रमाले साथ दिनेछ। काम या अध्ययनको सिलसिलामा विदेशमा हुनुहुन्छ भने समयले साथ दिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। आफन्त तथा दिदीबहिनीसँग सामान्य विषयमा मनमुटाव हुने बढ्नेछ। अप्रिय समाचार सुन्नुपर्दा मन खिन्न हुने स्थिति आउनेछ। तपाईँको व्यक्तिगत दृष्टिकोण आजको दिन गलत हुन सक्छ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुनेछ। तर पनि प्रयत्न गर्दा आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठुलो काम सम्पादन हुनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। जीवनसाथीको माध्यमबाट घर परिवारमा सुख समृद्धि बढ्नेछ भने आफन्तका साथ सँगै बसेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। बौद्धिक क्षमताले सम्मान दिलाउनेछ। भौतिक तथा विलासी वस्तुको कारोबार सामान्य वृद्धि हुनेछ। उचित प्रेम पात्र जोड्नाले गृहस्थी मार्ग अवलम्बन गर्न सकिनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना लेख रचनाहरू जनमानसमा लैजान सकिनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। दैनिक कारोबारले गति लिने तथा आर्थिक रूपमा सबल हुने समय रहेको छ। तपाईँका कुरा काट्नेहरू आफै किनारा लाग्नेछन्। लामो समयदेखि रोकिएर बसेका कामहरू सम्पादन हुने तथा न्यायिक निर्णयहरू तपाईँ पक्षमा आउनेछन्। ऋण रोगबाट मुक्ति मिल्ने हुनाले मन प्रसन्न रहनेछ। आफन्त तथा मावली पक्षबाट सहयोग पाइने हुनाले काम गर्न जोस जाँगर बढेर आउनेछ। अध्ययनमा मन जाने तथा श्रमको उचित मूल्याङ्कन पाइनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। समय राम्रो रहेकोले महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। चिन्तन र उपायले काम गर्न सकिनेछ। व्यवसायबाट नाफा कमाउन सकिने तथा आम्दानीका मार्गहरू खुला रहनेछन्। समाजमा राम्रा काम गर्न सकिने हुनाले मान सम्मानमा वृद्धि हुनेछ। बौद्धिक चिन्तन र विचारले धेरैलाई आकर्षण गर्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन् भने प्रेम र प्रणयतर्फ मन आकर्षित हुनेछ। प्रतियोगिता र प्रतिस्पर्धामा विजय हुने योग रहेको छ। तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि। घरायसी वातावरणमा केही असामान्य अवस्थाको सिर्जना हुनेछ। परिवारभित्रका झिनामसिना काममा थोरै समय खर्चनु पर्नेछ। मनमा अस्थिरता आउने तथा आत्मविश्वासमा कमी हुनेछ भने निर्णायक क्षमतामा कमी आउनेछ। अरूको भर पर्दा काम धन्दा थाती रहनेछन्, तर पनि नयाँ काम गर्दै हुनुहुन्छ भने जान्ने बुझ्ने र ठुलाबडाको सहयोग लिनु आजको दिन राम्रो हुनेछ। कृषि क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। प्रतिस्पर्धीहरूको मनोबल गिराउँदै उपलब्धि हात पार्न सकिनेछ। अध्ययन अध्यापनमा सुधार हुनुको साथै पुरस्कार जित्न सकिनेछ। स्वास्थ्यमा सुधार भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउँदै लैजान सकिनेछ। इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जोड्ने तथा मिठा परिकारका साथ समय व्यतीत गर्न सकिनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। मनको डर उत्साहमा रूपान्तरित गरी देखिने काम गर्न सकिनेछ। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। परिवारजन तथा कुटुम्बका बीचमा सुमधुर सम्बन्ध स्थापना गर्न सकिनेछ भने पारिवारिक माहौलमा जमर्ट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। नोकरीमा स्थानान्तरण वा बढुवाको हुने योग रहेको छ। अध्ययनमा मन जाने तथा प्रविधिको सहयोग लिँदै निरन्तरता दिन सकिनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। विशिष्ट व्यक्तिहरूको भेटघाटले नयाँ योजनाहरू बनाउन सहयोग पुग्नेछ। रोकिएर बसेका कामहरू तथा पुराना कामहरू हल भएर जाने योग रहेको छ। विलासी वस्तु तथा सुन्दर वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईँको नाम आउनेछ। सामाजिक काममा समय दिनेहरूका लागि समय उत्तम रहेको छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। समय मध्यम रहेकोले उत्साह र जाँगरमा कमी आउनेछ। लगानी र श्रमको उचित मूल्याङ्कन नपाइने समय रहेको छ। खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। स्वास्थ्यमा कमजोरी महसुस हुनेछ। समयमा होसियार नबन्दा आम्दानीको तुलनामा खर्च बढ्ने योग रहेको छ। शुभचिन्तकको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। परिवारजनसँग भावनात्मक दूरी बढ्न सक्छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। सामाजिक काममा खर्च हुनेछ भने धार्मिक तथा सामाजिक क्षेत्रबाट सम्मानित भई मान सम्मानमा वृद्धि हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै लाभ प्राप्त हुनेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू पत्ता लगाउन सकिनेछ। पारिवारिक सुख मिल्ने तथा मातापिताबाट सहयोग प्राप्त हुनेछ। स्वास्थ्यमा सकारात्मक सुधारको सङ्केत देखिनेछ। चाहना बमोजिम कार्य गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। बन्द व्यापार र पेसा व्यवसायको क्षेत्रमा उन्नति प्रगतिको वातावरण बन्नेछ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध काममा पनि ठोस परिणाम देखा पर्नेछ। जग्गा जमिनको कारोबार गर्दा राम्रो प्रतिफल आउनेछ। सामाजिक काममा समय खर्चनेहरूको लागि पदप्राप्तिको योग रहेको छ तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, आजको राशिफल कार्यक्रम सकिसकेको छ। राशिफलमा जे जस्तो भए पनि राम्रा काम या शुभ कर्म गर्नुहोला। भाग्य र समयले अवश्य पनि साथ दिनेछ भन्दै मकालु खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।